म नेपालमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्नुहुने मेरा प्यारा नेपालीहरूलाई र नेपाल बाहेक बाहिर बस्नुहुने नेपालीहरूलाई म दुई शब्द मलाई के भन्नु मन लागेको कुरा म भन्न चाहन्छु। वर्तमान अवस्था देशको लागि, जनताको लागि असाध्यै काली लाग्दो छ र हाल भारतमा कोभिडको एपिसेन्टर भएको फ्याक्ट हो र नेपालमा दिनौदिन कोभिडको केसेसहरू बढ्दो, एकदमै बढ्दो अवस्थामा छ र यति बेला सबभन्दा मुख्य इम्पोर्टेन्ट कुरा नै सेफ्टी हो र सेफ्टीमा म यसलाई धेरै डिटेलमा भन्न चाहन्न किनभने धेरै कुरा भनिसकेँ। मास्कको प्रपर युज, त्यसपछि भौतिक दूरी कायम गर्ने र हात साबुन पानी र सेनिटाइजरले धुने, यो कुरामा म धेरै डिटेलमा जान्न। र अर्को यहाँहरूलाई सेयर गर्नु मलाई मन लागेको कुरा भ्याक्सिनेसनको बारेमा। भ्याक्सिनेसन नेपालमा अहिले तिनवटा भ्याक्सिनेसनलाई सरकारले, नेपाल सरकारले इन्डोर्समेन्ट दिएको छ आपतकालीन युजको लागि र यसमा मलाई जहाँसम्म लाग्छ हामीले यसको अरू केही नसोचिकन भ्याक्सिनेसनलाई हामीले मान्छेहरू सबैलाई इन्करेज गर्नै पर्छ र भ्याक्सिनेसनले बाई एन्ड लार्ज रोगलाई लाग्नुबाट कम गराउँछ, पक्का हो, र रोग लागे पनि रोगको इन्टेन्सिटी कम लाग्छ र भ्याक्सिनेसनले मेरो विचारमा तिनटै जुन देशबाट आए पनि यसले प्रोटोकलहरू सबै पास गरिसकेका हुन्छ। यसकारण हामीले यसलाई गलत दृष्टिकोणले नहेरौँ र आएको भ्याक्सिनेसनलाई हामीले युज गर्नु पर्छ नै। र अर्को म राज्यलाई एउटा स्ट्रङ मेसेज के दिन चाहन्छु भने नेपालको साउदर्न बोर्डर असाध्यै कम्प्लेक्स छ। हामीले यसलाई पुरा सिल पनि गर्न सक्दैनौँ, यो यथार्थको कुरा हो, किनभने नेपालीहरू दिनौँ दिन उताबाट फर्किरहेको हुन्छ। तर एउटा कुरा हामीले पहिलेदेखि भनिरहेको, नेपालको सिमानामा असाध्यै राम्रो क्वालिटीको जहाँ खाना, बस्न, पानी, इन्टरनेट सबै सुविधा भएको सुविधायुक्त क्वारेन्टाइन स्टेसनहरू हामीले बनाउनु पर्छ, जसलाई कि आर्मीले कि सशस्त्रले म्यानेज गरोस्, जहाँ मान्छे आएपछि 10 दिन 15 दिन बस्ने र बस्नु मन पनि गर्ने त्यो वातावरण हामीले क्रिएट गरिदिनुपर्छ। यो एउटा चाहिँ अझ पनि इम्पोर्टेन्ट कुरा नै हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जति पनि कोभिड म्यानेजमेन्ट छ त्यसमा हामीले सरकारले विरोधीलाई, प्राइभेट सेक्टरलाई र बिजनेस अन्टरप्रेनरहरूलाई र प्रोफेसनल पिपलहरूलाई र सेक्युरिटीको मान्छेहरूलाई आत्मत्व ओनरसिप दिनु सक्नुपर्छ। यो ओनरसिप दिनु सकेकै छैन। Go across the political parties र कुनै पोलिटिकल पार्टीको यो सेवा होइन, यो जनताको सेवाको लागि हो र we are in emergency हो कि। र यति बेला म अर्को एउटा अपिल के गर्न चाहन्छु भने तुरन्तै है नेपालमा भएको इन्डस्ट्रियलाइज कन्ट्रीहरूको एम्बेसडर, अरू एम्बेसडरहरूलाई पनि स्टेटले समन गरेर उनीहरूलाई देशको स्थितिको बारेमा तुरन्त उहाँहरूलाई यस्तो छ स्थिति र यो असाध्यै इमर्जेन्सीतिर लागिरहेछ र देशमा केही न केही हामीलाई सहयोग चाहिन्छ भन्ने कुरो आह्वान हामीले गर्नुपर्छ। अब हामीले अहिले हालसालै सुनेकोमा अमेरिकाको कोभिड इन्टरनेसनल एडमा नेपाल लिस्टमा छैन अरे, which is very sad. Where is our ambassador in America? Okay, it is so sad. र यो कुराहरूलाई हामीले मध्यनजर राख्नै पर्छ। र अर्को कुरा अहिले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा टुरिज्मलाई नै एकदमै अप्ठ्यारो पार्ने गरी एभरेस्ट बेस क्याम्पमा कोभिड गइरहेछ भन्ने कुरो, यसलाई गभर्मेन्टले असाध्यै एकदमै तपाईँको स्पिडमा गएर यसलाई रिसर्च गर्नै पर्छ के भइरहेछ र यसको लागि हामीले हेरविचार गर्नै पर्छ। अर्को यो इलाजमा जहाँसम्म ट्रिटमेन्टको कुरा हो, मलाई के लाग्छ भने यो एक महिना, 6 महिना, एक वर्षमा अस्पताल बनाएर हुँदैन। एक हप्तामा हामीलाई Intensive care unit, semi intensive care unit, oxygen installation गर्न सक्ने स्टेसनहरू करिब करिब 500देखि 1000वटासम्म तुरुन्तै हामीलाई चाहिरहेछ र यो हामीले गर्नु पनि सक्छौँ। वीर अस्पतालको सर्जिकल विङ अहिले नयाँ बन्न लागेको 500 छ, मेडिकल कलेजहरू छ, सबैसँग ओनरसिप लिएर काम गरेर हामीले गर्न सक्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा म भन्न के चाहन्छु भने हेल्थ प्रोफेसनल्स र हेल्थ प्रोफेसनलले, डक्टर्सहरूले, नर्सेसहरूले, अरू हेल्थ वर्करले असाध्यै राम्रोसँग काम गरिरहनु भएको छ। यस्तो विकराल स्थितिमा कति ठाउँमा त मैले सुने अनुसार पोजिटिभ आए पनि काम गरेर उनीहरूले बिरामीको सेवा गरिरहनु भएको छ। र हामीले अब हेल्थ प्रोफेसनलको डेफिनेटली हामीलाई सर्टेज हुन्छ। यो सर्टेजको बेलामा रिटायर्ड मान्छेहरूलाई बोलाएर ल्याउने र ठुलो एउटा चङ्क चाहिँ पिजी प्रिपरेसन गरिरहेको डक्टर्सहरू छ, त्यो डक्टर्सहरूलाई हामीले इन्भल्भ गरौँ र स्टेटले हुनसक्छ भने उनीहरूलाई एउटा ग्रेस नम्बर पाउने गरेर उनीहरूलाई केही न केही काहीँ न काहीँ नेक्स्ट पिजीको इन्ट्रेन्सको लागि एउटा ग्रेस नम्बर पाउने गरेर के गरेर हुन्छ, यस्तो एउटा इन्सेन्टिभ दिएर भए पनि बोलाउनु पर्छ। त्यो चाहिँ तुरुन्तै गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले सुरुदेखि नै भन्न लागेको यो है, युद्ध स्तरमा जानै पर्छ। It is a time. युद्ध स्तरमा पहिल्यै जानु पर्थ्यो, अब पनि गएन भने देशमा धेरैले हामी नेपालीहरूले पनि दुःख पाउँछौँ। र यहाँ एउटा सबभन्दा ठुलो समस्या के छ भने नेपालमा lack of chain of commands. र यस्तो युद्ध स्तरमा काम गर्ने बेलामा there should be a chain of commands र इफेक्टिभ हुनु पर्यो। अनि अब अहिले देशको स्थिति हामी सबैले देखिरहेका छौँ, असाध्यै नेपालीहरूलाई रुनु मन लाग्छ हेर्नुहोस् है। अनि देश हाँक्ने मान्छेहरू र देश हाँक्नुलाई तयार भएर मान्छेहरू जसको भने एक ग्रुप कुर्सी समातेर बसिरहेछ, अर्को ग्रुप चाहिँ त्यो कुर्सीबाट कसरी फालौँ र आफू कुर्सीमा कसरी बसौँ भन्ने भइरहेछ। यो स्थिति आउनु हुँदैन। एउटा मात्र एजेन्डा अहिले लिएर जानुपर्छ, त्यो एजेन्डा हो कोभिड, कोभिड, कोभिड। र मेरो सम्पूर्ण नेपालीहरूलाई हामी यसलाई एकदमै अत्ताली लाग्ने अवस्था त होइन, तर अझ पनि हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ। नेपाल ठुलो देश होइन, सानो देश छ। यस कारण यो दुई तिनवटा कुराहरू म आफैलाई मनमा लागेको कुराहरू भन्नु मन लाग्यो र सबैलाई यसले आफ्नो कोभिडले कमसे कम नेपालीहरूलाई असर गरोस् र कमसे कम नेपालीहरूको डेथ होस् भन्ने मेरो आफ्नो चाहना भन्दै म सबैलाई नमस्कार भन्न चाहन्छु।